क्वेसनहरू बीएलई मोडल क्वेसनबाट लिएको हो र क्वेसन नम्बर 7 बीमा सर्कलबाट क्वेसन सोधिन्छ। अब यहाँ क्वेसन नम्बर 1 मा हेर्नुहोस्, क्वेसन नम्बर 1 मा के छ? Find the area of circle. हामीले यहाँनिर area of circle find out गर्नुपर्ने र रेडियस कति दिएको छ? 1.5 मिटर दिएको छ। So here radius r is equal to 1.54 meter र हामीलाई एरिया फाइन्ड आउट गर्नुपर्ने, area of circle. Area of सर्कलको formula के हुन्छ? Pi r square. So pi r square लेख्ने, पाईको भ्यालु 22 बाई 7 र आर को value 1.4 whole square. Just calculate गर्ने यो 1.4 into 1.4 into 22 गर्ने अनि डिभाइड बाई 7 गरिदिने। 6.16 आयो, 6.16 centimeter square. Okay, question number 1 को। अब यहाँ क्वेसन नम्बर 2 मा के भनेको छ? Find the area of circle having diameter. अब डायमिटर दिएको छ र area of circle find out गर्नुपर्ने। सो यहाँनिर diameter d is equal to कति छ? 12 सेन्टिमिटर। अब डायमिटर दिएको छ भने रेडियस पहिला फाइन्ड आउट गर्नुपर्ने। Radius r is equal to के हुन्छ? D by 2। D is equal to 12, 12 by 2 is equal to 6 centimeter. So radius कति आयो? 6 सेन्टिमिटर। हामीले के फाइन्ड आउट गर्नुपर्ने? एरिया फाइन्ड आउट गर्नुपर्ने। अब area of circle, area of सर्कलको formula के हुन्छ? पाई आर स्क्वायर हुन्छ। पाईको भ्यालु 22 बाई 7, आर को भ्यालु कति आएको छ? 6 आएको छ। 6 स्क्वायर लेखिदिने। जस्ट क्यालकुलेट गरिदिने, 22 into 6 into 6, 6 square 36 हुन्छ। सो 22 इन्टु 36 गर्ने अनि डिभाइड बाई 7 गरिदिने। You can write in decimal also, 113.14 centimeter square. Okay, area स्क्वायरमा हुन्छ, त्यही भएर सेन्टिमिटर स्क्वायर लेख्ने। अब क्वेसन नम्बर 3 मा के छ? If the area of circular pond, यहाँनिर एरिया अलरेडी दिएको छ, what is the radius? हामीले के फाइन्ड आउट गर्नुपर्ने? रेडियस फाइन्ड आउट गर्नुपर्ने। एरिया चाहिँ अलरेडी दिएको छ नम्बर 3 मा। से एरिया अफ सर्कुलर पन्ड कति दिएको छ? Is equal to 154 meter or centimeter, meter square. So meter square लेख्ने। अब एरिया अफ सर्कुलर पन्डको फर्मुला के हुन्छ? एरिया अफ सर्कलको फर्मुला युज गर्नुपर्ने। Pi r square is equal to 154. Okay, now pi को value 22 by 7, r square is equal to 154. So r square is equal to कति हुन्छ? यो क्रस मल्टिप्लाई गर्ने, 154 into 7 divided by 22. R square find out गर्ने। यो दुईटा just multiply it, 154 into 7 divided by 22 गर्दाखेरि कति आएको छ? 49 आएको छ। र r is equal to यो स्क्वायर गरेर अर्कोतिर रुट हुन्छ, root under 49, therefore r is equal to 7 centimeter. हामीले के फाइन्ड आउट गर्नुपर्ने नम्बर 3 मा? एरिया अलरेडी दिएको छ र रेडियस फाइन्ड आउट गर्नुपर्ने। रेडियस कति आयो? Radius is equal to 7 centimeter. Oh, hope you understand this question. Now look at the question number 4. Find the radius. हामीले यहाँ रेडियस फाइन्ड आउट गर्नुपर्ने of a circle having circumference. Circumference कति दिएको छ? 22 दिएको छ र रेडियस फाइन्ड आउट गर्नुपर्ने। सो क्वेसन नम्बर 4 हेरौँ। यहाँनिर सर्कमफ्रेन्स अफ अ सर्कल यहाँनिर दिएको छ। Circumference of circle C is equal to कति दिएको छ? C is equal to 22 centimeter दिएको छ। So we have to write here 22 centimeter. Circumference को फर्मुला के हुन्छ? 2 pi r is equal to 22 भयो। हामीले के फाइन्ड आउट गर्नुपर्ने? रेडियस फाइन्ड आउट गर्नुपर्ने। ओके, 2 इन्टु पाईको भ्यालु के हुन्छ? 22 by 7 into r is equal to 22. अब जस्ट क्रस मल्टिप्लाई गरिदिने, यो तलको छ भने माथि जान्छ, माथिको छ भने तल आउँछ। सो 22 इन्टु यो 7 माथि जान्छ, 7 डिभाइडेड बाई 2 एन्ड 22 तल आउँछ, 2 इन्टु 22। यो 22 22 क्यान्सल भयो, r is equal to 7 by 2, r is equal to, when you divide we get 3.5 centimeter. Hope you understand this video. Video राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने please subscribe and do not forget to share with the friends. Thank you so much. Keep watching, keep sharing and keep supporting.